अहिले हामी कोरोना विशेष अस्पताल बेलझुन्डीको परिसरमा रहेका छौँ। प्रदेश पाँचको सरकारले गरेको निर्णय अनुसार प्रदेशका चारवटा स्थानमा यसै प्रकारका विशेष अस्पतालहरू स्थापना गर्ने निर्णय अनुसार रूपन्देहीमा दुईवटा, बाँकेमा र दाङमा एक एकवटा अस्पतालहरू आजदेखि स्थापना हुन गइरहेका छन्। तपाईँले यो देखिरहेको अस्पताल केन्द्रीय आयुर्वेद विद्यापीठ अथवा आयुर्वेद विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयले सञ्चालन गरेको आयुर्वेद शिक्षण अस्पतालको यो भवन हो। धेरै पटक पटक यो भवन चर्चामा पनि आउने गर्छ। कुनै बेला प्रादेशिक राजधानीको सम्भाव्य भवन भनेर पनि चर्चामा आएको थियो र अहिले प्रादेशिक राजधानी नै नबने पनि प्रदेशको एउटा विशेष सङ्कटको बेलामा समस्या समाधानका लागि एउटा विशेष अस्पतालको भूमिकामा यसले निर्वाह गर्दैछ। खास गरी यसमा 3 दिन अगाडिदेखि काम सुरु भएको थियो र यसमा अहिले हिजोबाट नेपाली सेनाले सरसफाइ गरेको थियो भने यसमा हिजोदेखि नै व्यवस्थापकीय तयारी अनुसार हिजो दिनभरि र रातिसम्म गर्दा 100वटा बेडहरू तयार भइसकेका छन्। र अहिलेसम्म सुखद कुरा के छ भने दाङमा त्यस्तो कोरोनाको कुनै सङ्क्रमितहरू फेला परेका छैनन्। तर पनि विश्वव्यापी जुन प्रकारको माहौल देखिएको छ, जुन प्रकारको एउटा सङ्कट देखिएको छ, यसले हेर्दा यसै होला भन्न सकिँदैन। त्यसले गर्दाखेरि पनि तयारी अवस्थामा रहनुपर्ने स्थिति छ। त्यस्तो अवस्थामा कोरोनाका शङ्कास्पद व्यक्तिहरू भेटियो भने यो अस्पतालमा ल्याएर उहाँहरूलाई आइसोलेसन गरेर उपचार सुरु गर्ने तयारी छ। यो अस्पतालको प्रत्यक्ष नेतृत्व यस प्रदेशका प्रदेश मामिला तथा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी सुनामले गर्नुहुनेछ। त्यस्तै गरेर यसको सदस्य सचिवमा प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्मा रहनुहुनेछ भने यसमा विभिन्न अस्पतालहरूबाट ल्याइएका चिकित्सक र स्वास्थ्य कर्मीहरू यो अस्पतालमा रहनुहुनेछ र उहाँहरूले आजदेखि नै यो यहाँ सेवा सुरु गर्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी अझै पनि आशा गर्छौँ यो विश्वव्यापी महामारी सङ्कटबाट नेपाललाई छुने छैन। यति भन्दा भन्दै हामीले यो पनि भन्नै पर्ने हुन्छ कि अहिलेसम्म नेपालमा यो कोरोनाका सङ्क्रमित 3वटा केसहरू देखिसकेका छन्। यो सन्दर्भमा हामी कसरी बच्ने, यो नै आजको महत्त्वपूर्ण उपाय हो। त्यसैले गर्दा यसमा सामान्य रुगाखोकी लागेका, सामान्य टाउको दुखेका अथवा कुनै ज्वरो आएका बिरामीहरूलाई चेक जाँच गरिने छैन। सम्पूर्ण यो हेरिराख्नुभएका दर्शक तथा आम समुदायले पनि के जानकारी राख्नुपर्नेछ भने यदि कोरोनाको धेरै अहिले जुन प्रकारका लक्षणहरूको बारेमा सार्वजनिक सञ्चार माध्यमहरूमा भनिँदै आइएको छ, 81 102 डिग्रीभन्दा बढी ज्वरो आउन थाल्यो, त्यस्तै गरेर श्वास प्रश्वासमा समस्या देखिन थाल्यो र घाँटी दुख्ने लगायतका समस्याहरू देखिन थाले भने उहाँहरूलाई शङ्कास्पदको रूपमा यहाँ ल्याएर उपचार गराउनु पर्नेछ। यद्यपि शङ्कास्पद हुँदैमा कोरोना हुन्छ भन्ने नै हुँदैन, तर पनि त्यस्तो प्रकारका अहिले जुन प्रकारले सार्वजनिक मिडियाहरू मार्फत आइरहेका छन् त्यो लक्षण देखियो भने यहाँ ल्याएर उपचार गराउन सुरु गर्नुपर्नेछ र त्यसो गर्दै गर्दा यहाँ उहाँहरूको सुरक्षा हुनेछ र उपचार पनि हुँदै गर्नेछ र उहाँको जुन स्वाबको टेस्ट परीक्षण गर्नको निमित्त हिजो मात्रै नेपाल सरकारले यस क्षेत्रको नेपालगञ्जमा पनि स्वाब टेस्ट गर्ने भनेर निर्णय गरेको छ। यद्यपि मेसिन भने अझै यहाँ इन्स्टल भइसकेको छैन, त्यसले गर्दा केही समय लाग्न सक्छ र सरकारले आफै नेपालगञ्ज हुँदै स्वाबको नमुनाहरू काठमाडौँ पठाउने र राष्ट्रिय प्रयोगशाला टेकुबाट परीक्षण गर्ने जुन तय मिलाएको छ, त्यसका लागि सबै यदि शङ्का लागेका व्यक्तिहरूलाई परीक्षण गराउँदा नै राम्रो हुनेछ र कुनै पनि शङ्का लागेका व्यक्तिहरूलाई अन्य कुनै पनि व्यक्तिहरूसँगको सम्पर्कमा उहाँहरूसँग छोइने अथवा उहाँहरूको कुनै र्याल सिगानहरू उहाँहरूमा नपर्ने गरी अहिले सरकारले जुन प्रकारले सावधानी अपनाउन परिरहेको छ, साबुन पानीले हात धुने कुरा, सेनिटाइजरको प्रयोग गर्ने कुरा, त्यस्तै गरेर मास्क प्रयोग गर्ने कुरा, खास गरी यसले सङ्क्रमितहरूको र्याल उनीहरूको थुकहरू अर्कोमा नपसोस् भनेर जुन प्रकारको अहिले मास्कको व्यवस्था गर्ने गरिएको छ, यसको पूर्ण पालना गर्ने कुरामा पनि आम समुदायले निश्चय नै।
सहयोग गर्नुहुनेछ र उहाँहरूले आफ्नो जीवन सुरक्षित राख्नुहुनेछ। यो एउटा नेपाल सरकार छ, सरकारले केही गर्दैछ, नागरिकलाई सित्तैमा मर्न दिने छैन। यसको यो अस्पतालले राम्रो यो सन्देश दिएको छ। यद्यपि सुरक्षित हुने भनेको हामी आफै हो। यसका लागि सबै समुदायहरू सचेत र सतर्क रहँदै हामी सबै आशा गरौँ यो अस्पतालमा एकदमै जिरो बिरामीहरू नै नआउने अवस्था बनोस्। यदि आउने बनिहाल्यो भने पनि यहाँ आएका बिरामीहरू सकुशल उपचार भएर फर्किने अवस्था बनोस् र कोही पनि बिरामीकोले अन्य व्यक्तिहरूलाई सँग सम्पर्कमा गएर सङ्क्रमण गर्ने काम नगरौँला। हामी यति पनि आग्रह गर्न चाहन्छौँ र यो अब केही बेरमा यो कोरोना विशेष अस्पतालको सुरुवात हुने पनि हामीले जानकारी पाएका छौँ। धन्यवाद।
यो प्रदेश सरकारले प्रदेश नम्बर 5 मा कोरोनालाई चाहिँ सङ्क्रमण हुन नदिनको लागि तयारीहरू कस्तो गरिरहेको छ?
होइन, तयारीको कुरा भन्दा पनि अहिले कार्यान्वयनकै कार्यक्रम हो। हामीले प्रदेश सरकारको तर्फबाट 4वटा विशेष अस्पताल घोषणा गरिसकेका छौँ र यसको अपरेसन पनि सुरु बेलझन्डीबाट आजैबाट हुँदैछ। भीम अस्पतालमा सुरु भइसकेको छ, लुम्बिनी प्रादेशिक अस्पतालमा पनि सुरु भएको छ र बाँकेको क्यान्सर हस्पिटललाई विशेष कोरोना हस्पिटलका रूपबाट 4वटा राखेका छौँ। 4वटा मन्त्रीज्यूहरूकै संयोजकत्वमा 2-2 करोड रकम विनियोजनसहित कार्य सम्पादन समितिहरूको बैठक, यो अन्तिम बैठक हो आज। अरू सबै सम्बन्धित अस्पतालहरूको बैठक बसिसकेको छ र यसका निम्ति आवश्यक सामग्री, आवश्यक डाक्टरहरूको दरबन्दी हामीले व्यवस्थापन गरेका छौँ र अहिले यो बेलझुन्डी अस्पतालको आजैबाट 30 बेड सुरु हुन्छ र यसलाई 100 बेडमा लाने र त्यही अनुसार जनशक्ति विनियोजन गर्ने हाम्रो कार्यक्रम छ। आजैबाट आएका बिरामीहरूलाई हामीले उपचार सुरु गर्छौँ र यहाँबाट सम्बन्धित बिरामीहरूको सिम्पलको जो ब्लडहरूको सिम्पल टेस्टको निम्ति हामीले काठमाडौँ टेकुसम्म पुर्याउनका निम्ति पनि विभिन्न नेटवर्क बनाएका छौँ। त्यसैले प्रदेश सरकारले अहिलेसम्म आफूसँग रहेका 37जना बिरामी, शङ्कास्पद बिरामीहरूलाई आइसोलेसनमा राखेर त्यसको ब्लड सिम्पलहरूलाई सङ्कलन गरेर पठाइसकेको छ र अहिलेसम्म हाम्रो प्रदेशमा सबैको रिजल्ट नकारात्मक रूपले आएको छैन। अहिलेसम्म पठाएका र आएका रिजल्टहरूमा नेगेटिभ नै छ। त्यसैले अहिले लकडाउनले पनि धेरै कुरा कन्ट्रोल भइरहेछ। यसलाई हामीले हाई एलर्टै गरेका छौँ र थप अरू व्यवस्था के गर्नुपर्छ, सबै समितिका बैठक बसिसकेपछि माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा रहने मुख्य सचिवालय जस्तो त्यहाँ छलफल गर्छौँ र बाँकी यसका साधन स्रोतहरू, डाक्टरहरूको औषधि र इक्विपमेन्टहरूको हामी म्यानेज गर्छौँ। अहिले 30वटा बेड अपरेसनको निम्ति आजैबाट डाक्टरहरूको विनियोजन भइरहेछ। सबै अस्पतालमा भएका डाक्टरहरूलाई हामी यहाँ केन्द्रित गर्छौँ यहाँको दरबन्दी अन्तर्गत र चिकित्सकहरूलाई हामीले 100% नै उनले प्राप्त गर्ने सेवा सुविधाको 100% थप सुविधा व्यवस्था गरेका छौँ भने यो कोरोना अस्पतालको सुरक्षामा खट्ने सुरक्षाकर्मीका निम्ति 50% हामीले थप भत्ता स्वरूप व्यवस्थापन गरेर यो अस्पताललाई व्यवस्थित गर्दैछौँ।
जस्तै तत्काल अहिले कति जनशक्ति खटाइन्छ, जस्तै उपकरणहरू पनि आवश्यक, यो कोरोनाको लागि आवश्यक उपकरणको कुराहरू पनि होला, के के कुराहरूको व्यवस्थापन भएको छ?
होइन,
यसैमा जोडेर प्रदेश नम्बर 5 मा कतिवटा बेड आइसोलेसन र क्वारेन्टाइनको लागि तयार गरिएको छ?
आइसोलेसन बेडहरू त सबै अस्पताल, प्राइभेट र सरकारी अस्पतालले आफ्नो आफ्नो ठाउँमा गरिसक्नु भएको छ। तर स्पेसल अस्पताल भनिसकेपछि त्यसलाई चाहिँ एउटा समयभित्र उपचारकै निम्ति गर्ने फेरि। त्यसैले यहाँ आइसोलेसन भन्दा बित्तिकै क्वारेन्टाइन भनेको परीक्षणको समय हो, आइसोलेसन भन्ने उपचारको निम्ति अलग्गै राखेर गरिने प्रक्रिया। त्यसैले हामीले अब दाङ जिल्ला स्थित विभिन्न अस्पताल छन्, प्रादेशिक अस्पताल, सङ्घीय अस्पतालमा त्यहाँ चाहिँ शङ्कास्पद बिरामीहरू त्यहीँ राख्न सक्ने, नियमित सेवा प्रवाह अन्य रोगसँग सेवा प्रवाह गर्ने अस्पतालमा राख्ने कुरा भएन। त्यसैले यसलाई चाहिँ हामीले अलग्गै हस्पिटलकै रूपबाट लिएका छौँ र यसलाई चाहिँ हामीले अहिले हामीसँग भएको इक्विपमेन्ट र अहिले तत्काल लकडाउन छ, अन्यत्र ठाउँमा अन्यत्र अस्पतालमा काममा प्रयोग नभएका भेन्टिलेटरहरू, अन्य चिजहरू चाहिँ हामीले अहिले इमर्जेन्सीको रूपबाट यहाँ लिन्छौँ र त्यो फेरि फर्काएर लान मिल्दैन। त्यो कोरोनाको निम्ति ल्याइसकेपछि त्यही डिस्पोज गर्नुपर्छ, पछि यसको एउटा समयावधि सकिएपछि वा थप्नुपर्छ, त्यो अलग कुरा हो। त्यसैले हामीले यहाँ केन्द्रित गरेको ठाउँमा सट्टा हामी इक्विपमेन्टहरू खोजिदिन्छौँ।
यसको निम्ति अहिले हाम्रो मिटिङ चलिरहेछ, छलफल हुन्छ र यसलाई भोलिसम्ममा हामीले अपरेसन सुरु गर्छौँ र आजैबाट बिरामीहरू आइसोलेसनमा छुट्याइएको, तर रेखदेख अहिले जसरी स्वाभाविक पुराना हस्पिटलहरूले राखेर उपचार गर्नुभएको छ त्यहीबाट सम्भव छैन यो। यसको निम्ति डक्टरहरूलाई छुट्टै स्पेसिफिक ढङ्गले त्यसको डक्टरहरूको सेफ्टीको कुरा पनि हुन्छ, इक्विपमेन्टहरू त्यो आधारमा पनि हामीले डक्टरहरूलाई यतै झिकाउँछौँ र यसको निम्ति अलग दरबन्दी अहिले अस्थायी रूपले कायम गर्छौँ।
जस्तो 5 नम्बर प्रदेशमा अहिलेसम्म जस्तो आइसोलेसनमा राख्नुपर्ने अथवा शङ्कास्पद बिरामीको सङ्ख्या कति छ, उनीहरूलाई निगरानी कसरी बढाइएको छ?
अहिले 37 जना छ। आजसम्मको बिहानसम्मको रिपोर्टमा 37 जना चाहिँ हामीले शङ्कास्पदहरूको सिम्पल लिएर आइसोलेसनमा राखेका छौँ। त्यसमा चाहिँ टेकुको रिजल्टपछि टोटल केयर गर्नेलाई हामीले आइसोलेसन हस्पिटल विशेष अस्पतालमै लैजान्छौँ। ल, धन्यवाद।
अहिले हामी कोरोना विशेष अस्पताल बेलझुन्डी दाङको त्यो बेडहरू हेरिरहेका छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। आजदेखि सञ्चालनमा आएको यो कोरोना विशेष अस्पतालमा अहिले 30 बेडको अस्पताल सञ्चालनमा ल्याइएको छ र आवश्यकता अनुसार र बिरामीको सङ्ख्या बढ्दै जाँदा यसलाई 100 बेडको बनाउने र त्यो तत्काल बनाउने भन्ने पनि यहाँको योजना रहेको छ। प्रदेश नम्बर 5 सरकारको निर्णयअनुसार यो प्रदेशमा चारवटा यस्ता अस्पतालहरू सञ्चालन गर्ने सन्दर्भमा रूपन्देहीमा 2वटा, बाँकीमा एउटा र दाङमा एउटा अस्पताल बनाउने सन्दर्भमा आज यहाँ दाङको बेलझुन्डीबाट सेवा सुरु हुँदैछ। केही बेर अघि मात्रै यस प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी सोनामको अध्यक्षतामा बसेको यो अस्पताल सञ्चालन समितिको बैठकले आजैदेखि यो अस्पताल सञ्चालन ल्याउने, यसलाई अहिले तत्काल 30 बेडमा सञ्चालन गर्ने र त्यसका लागि जनशक्ति व्यवस्थापन गर्ने निर्णय गरेको छ र जसअनुसार 6 जना चिकित्सकसहित 46 जना स्वास्थ्यकर्मी रहेको जनशक्ति व्यवस्थापन गरिएको छ र त्यसका लागि प्रदेश अन्तर्गतका खास गरी तुलसीपुरमा रहेको प्रादेशिक अस्पताल तुलसीपुर, त्यस्तै गरेर यहीँ बिजौरीमा रहेको आयुर्वेद प्रादेशिक अस्पताल, त्यस्तै गरेर घोराही उपमहानगरपालिका स्वास्थ्य महाशाखा र तुलसीपुर उपमहानगरपालिकाको स्वास्थ्य महाशाखामा रहेका स्वास्थ्यकर्मीहरूलाई यहाँ खटाउने निर्णय भएको छ। र त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि समन्वय गरेर आवश्यक जनशक्ति माग्ने पनि कुरा भएको छ भने एकजना चिकित्सकसहित केही स्वास्थ्यकर्मीहरू अथवा कर्मचारीहरू यही समितिले अथवा यही अस्पतालले करारमा नियुक्ति गर्ने पनि आज निर्णय भइसकेको छ र आजदेखि उहाँहरू नियुक्त पनि भइसक्नु भएको छ। र हामीले सुनिरहेका छौँ दाङ जिल्लामा केही शङ्कास्पद बिरामीहरू विभिन्न ठाउँहरूमा, खास गरी यसपट्टि ठ्याक्कै कोरोना नै भन्ने हुँदैन किनकि डराउनु पर्दैन, तर पनि शङ्कास्पद व्यक्तिहरू जो कतारबाट आउनुभएको थियो उहाँहरूमा केही समस्या देखिएको भन्ने जानकारी प्राप्त भइसकेपछि आजदेखि उहाँहरू दुई तिनजनालाई ल्याएर सेवा सुरु गरिहाल्ने भन्ने पनि आज निर्णय भएको छ र यो अस्पतालले जनाएको छ। यो दाङको मध्यबिन्दुमा रहेको छ, खास गरी बेलझुन्डी मध्यबिन्दुमै पर्दछ र प्रदेश सरकारको चाहना हेर्दाखेरि के देखिन्छ भने चारवटा अस्पतालहरू जो सञ्चालन गरेको छ त्यो मध्ये साबिक भेरीलाई भ्याउने गरेर भेरी नेपालगञ्जमा अस्पताल सञ्चालन ल्याइएको छ। त्यसै गरेर साबिक लुम्बिनीको पहाड र त्यहाँको तराईको क्षेत्र, त्यहाँ ठुलो क्षेत्र रहेकाले त्यसलाई समेट्ने गरेर रूपन्देहीमा दुईवटा अस्पतालहरू कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याइएको छ। र त्यसै गरेर साबिक राप्तीको खास गरी दाङ, रोल्पा, प्युठान यी चार जिल्लालाई र रुकुम पूर्व गरेर 5 जिल्लालाई समेट्ने गरेर यो यहाँ दाङमा यो अस्पताल सञ्चालनमा ल्याइएको छ। सम्भवतः आजैदेखि यहाँबाट सेवा सुरु गर्ने र यहाँबाट जुन शङ्कास्पद व्यक्तिहरूको यदि उनीहरूलाई चिकित्सकहरूले परीक्षण गर्नुपर्ने आवश्यक ठानेमा स्वाब सङ्कलन गरेर यहीँबाट काठमाडौँ टेकुमा पठाउने पनि व्यवस्था मिलाइएको केही बेर अगाडि हामीलाई यो अस्पताल सञ्चालक समितिका संयोजक समेत रहनुभएका यो प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले जानकारी दिनुभएको छ।